दर्शक नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा। आज मैले छोटो मिठो भ्लग गराउन कोसिस गरिरहेको छु। यति बेला म जीबी पन्तबाट यात्रा गर्दैछु। जीबी पन्तबाट हामी अब कार्बन कप्स जाने मेन हाम्रो चाहिँ टार्गेट छ र अहिले हामी यहाँबाट यात्रा सुरु गरिसकेका छौँ। हामीले यता बायाँ साइडतिर तपाईँहरूले हेर्नुहुन्छ भने समुद्र देख्न सक्नुहुन्छ। पुरा समुद्रको किनार किनारको यात्रा रहनेछ हाम्रो। र यो साइडमा छ नि यहाँबाट चाहिँ हामीले पारी चाहिँ रोज आइल्यान्डमा जानेको लागि यहाँ यो छ, बोटहरू लाग्छ। तपाईँहरूले सायद सबैले यात्रा गरिसक्नु भएको छ होला, गर्नुभएको छैन भने आएर गर्नुहोला। र हामी अब भने बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। यो रोज आइल्यान्ड जाने बाटोबाट पनि हामीले क्रस गरेर अब मरिना पार्कको बाटोतिर यात्रा गर्दैछौँ। हाम्रो छोरीले यहाँ मजासँग यहाँ टक्ले भएर क्यामेरामा हेर्दैछिन् है। अनि त्यस पछाडि यात्रा घाम लागिरहेको छ। पारीभित्ता यो रोज आइल्यान्ड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। समुद्रभन्दा पारीभित्ता छ अनि यहाँ मजासँग एकदम राम्रो भ्यू देखेको छ। समुद्रको बिचैमा घना जङ्गल देखिरहनु भएको छ होइन। हामी यता मरिना पार्कबाट यो भिडियो बनाइरहेका छौँ यति बेला। तपाईँहरूले देखिरहनु भएको छ होला, पक्कै पनि तपाईँहरू घुमिसक्नु भएको छ होला कतिपय मान्छेहरू। यदि नघुमेको मान्छेहरू हुनुहुन्छ भने आएर घुम्नु होला। यो ठाउँ चाहिँ एकदम रमणीय स्थल छ। यहाँ एकदम यो साइडमा मजासँग ऊ छ, एकदम घुम्नेको लागि चाहिँ प्रशस्त ठाउँहरू छ। त्यो हुनाले तपाईँहरू नै आउनु होला। यहाँ नेसनल फ्ल्यागलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो नेसनल फ्ल्याग एकदम लहराइरहेको छ यहाँ इन्डियाको होइन। अनि हामी चाहिँ यहाँबाट यो क्रस गर्दै समुद्रको किनार किनार हुँदै हामी कार्बिन केपतिर जाँदैछौँ है। अनि त्यस पछाडि
Carbon Beach.
यहाँ 1993 लेखेको छ, यसको इतिहास अलगै छ। त्यसको बारेमा चाहिँ यो भिडियोमा पुरा डिस्क्रिप्सन दिनलाई चाहिँ पुग्दैन। हामी यसको बारेमा तपाईँहरूलाई कुनै दिन फेरि पनि बताउनेछु। र अहिले भने हामीसँग भिडियोमा कन्टिन्युसली रहनु होला तपाईँहरू। आजको भिडियो त्यति लामो त छैन, सर्टकट छ, तर चाहिँ मिठो छ एकदम। समुद्रको किनार किनार समुद्र। आज हामीले त्यति फेसियल मोमेन्टहरू चाहिँ यसमा देखाएका छैनौँ, पुरै सिनहरू देखाएका छौँ। बादल होइन लागेको देख्न सक्नुहुन्छ पारीभित्ता मजासँग एकदम क्लाउडेड छ। अनि त्यस पछाडि समुद्र छाल हानिरहेको छ, निलो समुद्रहरू देखिरहेको छ, रमाइलो छ वातावरण। र यताको बाटो चाहिँ भन्नुपर्दाखेरि अलिकता कन्स्ट्रक्सनको कामहरू भइरहेको छ होइन। र त्यो हुनाले बाटो चाहिँ अलिकता गडबड छ, तर बिचमा पिच त बनिसकेको छ। टु वे बनाउनको लागि चाहिँ अलिकता यहाँ टाइम लाग्छ, कन्स्ट्रक्सनको कामहरू हुँदैछ, त्यही भएर अलिकता बाटोमा चाहिँ अलिक गडबडी छ। अनि अब हामी चाहिँ यति बेला यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, आइसकेका छौँ हामी। यति बेला हामी यो छोटो यात्रा थियो, हामी कार्बिन केपमा आइसकेका छौँ। यो कार्बिन बिचबाट हामीले चाहिँ भिडियो खिचिरहेका छौँ यति बेला। यहाँ पानको पात देख्न सक्नुहुन्छ, लभको चिन्ह होइन। यहाँ केही डेकोरेसन गर्दै भए दामी हुन्थ्यो। यो घामले त्यति देखेको छैन होला, तिनवटा छ, यो फर्स्ट हो होइन। अब यहाँबाट हामी इन्ट्रान्स गरिरहेका छौँ, यो गेट हो। अनि त्यस पछाडि अगाडि अगाडि चाहिँ गइरहँदाखेरि चाहिँ यहाँ सेकेन्ड नम्बरको देखिरहेको छ होइन, लभको फोटो भनौँ कि के भनौँ यसलाई होइन, गेट भनौँ, गेटै भनौँ। अनि यहाँ बोटहरू लागेको छ, बाइकिङ गर्ने अनि प्याराग्लाइडिङ गर्न पनि सकिन्छ यो ठाउँमा है। अनि तपाईँको 3000 रुपियाँ लिन्छ यहाँ प्याराग्लाइडिङ गरेको है, तर डिस्काउन्ट गरेर चाहिँ गरिदिन्छ। तर यो भिडियोमा चाहिँ हामीले गरेका छैनौँ, मेन्सन गरेका छैनौँ होइन। हामीले प्याराग्लाइडिङ अनि त्यसपछि बोटिङ गरेका छैनौँ। हामीसँग टु सर्ट टाइम भएको हुनाले चाहिँ हामीले अलिकता एकछिन सरर घुमेर यो एरिया भिजिट गरेर मात्रै फर्केका छौँ। यहाँ यो समुद्रको बिचमा हजुरहरूले देख्न सक्नुहुन्छ तनाम यहाँ बोटहरू लागिरहेको छ होइन। यहाँबाट यो बोटहरू जान्छ मजासँग, यसैमा घुमाइदिन्छन् होइन यहाँको मान्छेहरूले। बोटको चाहिँ एक्चुअली त्यति धेरै प्राइस त छैन मेरो ख्यालमा। प्याराग्लाइडिङको लागि चाहिँ 3000 रुपियाँ भन्दै थियो, मैले सोधेको थिएँ कति छ प्राइस भनेर। अनि त्यस पछाडि यहाँ समुद्रको किनारमा एकदम पानीको छालहरू परिरहेको छ होइन। मान्छेहरूले एकदम खेलिरहेका छन्, रमाइरहेका छन् नि।
म र छोरा चाहिँ अगाडि गएका छौँ, हाम्रो फ्यामिली बच्चाहरू चाहिँ पछाडि छन्, छोरी पछाडि छिन् होइन, पछाडिबाट आउँदैछन्। अलिकति ब्लर भएको छ, त्यो भएर त्यति देखेको छैन क्यामेरामा। र यहाँको यो चाहिँ यहाँ रेस्टको लागि छ होइन, हट छ यो। अनि यो बाँकी यो जो हाम्रो अगाडि साइड हजुरहरूले देखिरहनु भएको छ नि, यो सबै स्टलहरू हो। यो स्टलहरू छ, यहाँ तपाईँहरूले विभिन्न किसिमको सामानहरू पाउनुहुन्छ। यहाँ यो एकजना बाजे ठ्याक्कै आइपुगेको छ, चाटवाला बाजे। हेर्नुहोस् है, चाट चना चाट बनाउँछ अरे बाजेले होइन, चना चाट बनाउँछ भन्दैछ होइन। एकदम भोक पनि लागिसकेको थियो। 50 रुपियाँको चना चाट गरेँ। अब हेर्नुहोस् है यहाँ के के छ त, यो बाजेले बनाउँछ अनि हामी चाहिँ चना चाट खान्छौँ अलिकता, के कस्तो हुन्छ है, टेस्टी कस्तो बनाउँछ। चना छ है, अनियन छ, यहाँ दालमोट छ, यो के हो यो
भुजा।
भुजा छ होइन, भुजा।
प्याज।
अनि त्यस पछाडि यतातिर नरिवलको ऊ छ होइन, अनि मुमफली छ, अनि त्यस पछाडि केराउ छ होइन। अनि यहाँ के के मिक्स गरेर बनाउँछ बाजेले चाहिँ, हेर्नुहोस् है तपाईँहरूले। 50 रुपियाँको रे है। ल अब जति हाल्यो सबै ठाउँबाट अलिकता अलिकता लगभग एक एक कर्ची भनौँ न होइन, हालेर बनाएको छ बाजेले। यत्तिको चाहिँ 50 रुपियाँको रे। कतिवटा आइटम छ भन्नुहुन्छ भने 1 2 3 4 5, 5 आइटम, त्यो उसँग 6 आइटम होइन, 6 आइटमको चाहिँ 50 रुपियाँ गरे। त्यही भएर अब कस्तो बनाउँछ पहिला बनाउन दिउँ, बनिसके पछाडि हामीले टेस्ट गर्नेछौँ, खानेछौँ कस्तो लाग्छ है। 50 रुपियाँको अरे होइन। अनि त्यस पछाडि यहाँ मस्टार्ड ओइल पनि रहेछ, यो पहेँलो ढक्कनमा छ, तर यो काँचो मस्टार्ड ओइल हो अरे होइन। त्यो भएर हालिदिउँ भनेर भनेको थियो बाजेले, तर नि पर्दैन भनेर मैले भनिदिएको छु। अनि मस्टार्ड ओइल चाहिँ हाल्न लगाएन, अब चाहिँ बन्दैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको वेभ एकदम होइन, छालहरू चाहिँ एकदम छल्केर आएको छ। यहाँ हामीले अलिकता खिचेनौँ स्टार्टिङ खाँदाको, अहिले आधा भइसकेको छ। हामी त्यो जहाँ हट थियो बस्नको लागि चाहिँ होइन, 3वटा चेयर लागेको थियो, हामी यहाँ आएर बसेर चाहिँ खाँदैछौँ। अब चाहिँ लगभग हाम्रो यहाँ सकिसकेछ। छोराले मिठो मानेर खाइरहेका छन्। अनि त्यसपछि यहाँ मान्छेहरूले केही बनाएर आएर खाएका रहेछन्। त्यो अगाडि यता साइडमा भिडियो देख्न सक्नुहुन्छ होइन, किनारमा, समुद्रको किनारमा यहाँ एकदम यिनीहरू भिजेका छन् समुद्रमा खेलेर पानीमा होइन। अनि त्यसपछि हेल्पको लागि यहाँ पुलिस पनि छ है, यहाँ पुलिसहरू पनि बस्छन्। यो छेउ समुद्रको किनारमा पानी एकदम छल्किरहेको छ, एकदम हान्छ। यहाँ माथिसम्म छाला हानेको छ होइन। अब सबै छाला हानेको भिडियोहरू त त्यति खिचेको छैन, तर कोही कोही छ मैले हालेको छु, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। छाला हानेको छ, एकदम रमाइलो छ यो ठाउँमा पनि होइन।
ये
आज त्यति प्याराग्लाइडिङहरू गरिरहेका छैनन् मान्छेहरूले। यदि प्याराग्लाइडिङ भएको भए त्यसको पनि मैले भिडियो हाल्थेँ। अहिले चाहिँ गरिरहेको रहेनछ, त्यो भएर त्यसमा प्याराग्लाइडिङको भिडियो चाहिँ यसमा मेन्सन छैन। बोटिङ पनि त्यति गरेको छैनन् मान्छेहरूले आज होइन। बोटहरू मात्रै पुरा समुद्रको बिचमा ल्याउट छ, तर बोटिङ गरेका छैनन्। र अब हामी चाहिँ अलि यो स्टलभन्दा अगाडि जाने क्रममा यहाँनिर चाहिँ पियरलेस भन्ने चाहिँ एउटा रिसोर्ट रहेछ। यो रिसोर्ट छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यसको गार्डनहरू पनि एकदम दामी छ। यो दाहिने बायाँ गार्डनहरू यस्तो यस्तो मस्त छ कि के भन्ने, बाहिरबाट मात्रै हेरेको मैले, भित्र गएन। यहाँ रिसोर्ट रहेछ, तपाईँहरू पनि कहिलेकाहीँ भिजिट गर्दा यो रिसोर्टमा पनि भिजिट गर्न सक्नुहुन्छ, भित्र जान सक्नुहुन्छ होइन। र हामी यो रिसोर्टको बाहिरपट्टि होइन, यहाँ देख्नुभयो यति ठुलो छाल हानिरहेको छ।
बाबा
अनि त्यस पछाडि
रिसोर्टको भित्र जाने।
यहाँ समुद्रले एकदम छाल हानेको छ। यो माथि वालहरू लगाएको छ, वालहरूलाई पनि क्रस गरेर चाहिँ छाल हानेको छ। यस्तो ल हेर्नुहोस् त, एकदम रमाइलो देखेको छ आज चाहिँ। एकदम पानी पनि बढिरहेको रहेछ समुद्रमा, जे होस् हेर्न चाहिँ रमाइलो भयो। तर हामी चाहिँ समयको अभावले गर्दाखेरि अलिकता चाहिँ समुद्रमा आज खेल्न पाएनौँ। बोटिङ योचोटि चाहिँ हामीले यहाँ बोटिङ गर्न पाएनौँ। पक्कै पनि टाइम मिलेअनुसार नेक्स्ट टाइम हामी गयौँ भने यतातिर बोटिङ गर्ने अवसर मिलेसम्म अनि प्याराग्लाइडिङ गर्ने अवसर मिलेसम्म चाहिँ हामीले पक्का यहाँ बोटिङ अनि प्याराग्लाइडिङहरू चाहिँ गर्नेछौँ। त्यो भिडियोलाई मेन्सन गर्नेछौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यो छालहरू देखेर तपाईँहरू पनि एकदम राम्रो मान्नुभएको छ होला होइन।
अनि तपाईहरुलाई के कस्तो लाग्दैछ सल्लाह सुझाव पनि दिनुहोला, कमेन्ट पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेको मान्छेले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरै सेयर गरेर धेरैभन्दा धेरै मान्छेहरूकोमा पुर्याइदिनु होला र सधैँभरि साथ दिनुहोला, हौसला दिनुहोला र साथ सपोर्टको साथसाथै अनि यहाँहरूको चाहिँ कमेन्टहरू चाहिँ कमी कमजोरीहरूलाई चाहिँ कमेन्टको मार्फत